दुःखले कहिले बस्न पाउनुभयो पाउनु भएन नि?
ओहो, पड्का बाँधी बाँधी यहाँ के अरे पेटभित्र पस्यो छ बाबु, कसेर बाहिर देखिन्छ भनेर। कति दुःख, बाहिर देखाउने चलन भएन, भित्र कसेको कसै गर्दाखेरि जन्मेका केटाकेटीको यी यहाँ त डोरो बज्यो, पड्काको डोरो। कति दुःख, कति दुःख।
त्यो सुत्केरी भएको बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
ओहो भनेर साध्य छैन बाबु। केही न केहीको थोत्रो गुन्द्री थोत्रो थाउनु हो सुत्केरीमा दिने त। सुत्केरी हुन नसके भनेर 4 दिन 5 दिन बेथा लाउँथ्यो। बडा बडा ढुङ्गा बोकेदेखि ढिकटी कुटेदेखि चाँडो हलुङ्गी हुन्छ सहिलो हुन्छ भनेर ढुङ्गा बोक्थ्यो बाबु डोकामा। त्यति गरेर जन्माउँथ्यौँ। अघि त खाइन्थ्यो बाबु, ढिँडो ओढालेर यति ढिँडो खाइन्थ्यो, यति भात खाइन्थ्यो, दिउँसो मकै खाइन्थ्यो, मोही खाइन्थ्यो, भट्ट खाइन्थ्यो।
त्यसो।
कति काम पनि बेस के काम गर्थ्यौँ हामीले हेर्नुहोस्। रातिया सुत्ने पनि होइन, ढिकटी जाँतो वनमा गएर एक बारी दाउरा उज्यालो हुँदाखेरि ऊ वहाँ पल्तिर पानी थियो, त्यो पानी उज्यालो हुँदा वहाँबाट रातैमा ल्याएर अनि रातैमा धान कुटेर रातैमा कोदो पिनेर रातैमा मकै पिनेर कुँडो पकाएर भैँसीलाई खुवाएर अनि घर पकाउने छोराछोरीलाई पकाएर ठिक्क बनाएर डाँडापारी गएर एक बारी दाउरा काटेर बुट्टा चरेर दाउरा काटेर अनि ल्याएर अनि त्यो छोराछोरीलाई खुवाएर स्कुल पठाएर आफू मेलातिर
त्यस्तो पनि भोग्नुभयो।
त्यति भोगियो। अरू कहीँ हो कहिले त बिख खाएर मर्याउँदो कि गङ्गाजिया गएर मर्याउँदो कि भन्ने जस्तो नि हुन्थ्यो।
भोग्नुभयो।
हाम्रो दुःख सम्झँदा र अहिलेको चल्ती चलन बिहा देउता रातभरि कति रुन्थे, दुलै रुन्थे है। सिलक हाल्दाखेरि आँसु आउने सिलक हाल्नुहुन्थ्यो जन्तीहरूले। सिलक हाल्दाखेरि दुलै नरोकी दुलै पनि रुवाउँथे, त्यस्ता सिलक हालेर दुलै लिएर आउनुहुन्थ्यो। माउँदाखेरि के गर्थे, माउन जाने मान्छेले हामीले गुन्द्री उति पुच्छमा त गुन्द्री बन्ने चलन है, गुन्द्री बन्न गएपछि त्यो माउन जाने त्यहाँ बस्यो त्यो गुन्द्री बन्दाखेरि तान्द्रो बिरियो भनेदेखि अब यसले छोरी दिने रहेछ भन्ने चिताउँथे अरे, नबिरिकन उनी भनेदेखि त्यसले अब छोरी दिन्न भनेर पत्याउँथे अरे क्या। दिएपछि नबेहोरी भएन नआई भएन, मैले बेहोरेँ सबै कुरा बेहोरेँ। यो उमेर भयो आएदेखि त सबै कुरा बेहोरेँ। दुधे मकै भाँचेर अनि ती मकै खाएर अनि ती मकै अब घर गएर गाली गर्छन् भनेर कुलो नजिक छ अनि कुला भुत्ला खोइला बगाएर गएर सुत्यो। 11 दिनका दिन न्वारो नरेपछि उहाँ बारीमा गएर एक बारी घाँस काटेर ल्याएर अनि भात कसले दिन्थ्यो र खाना आफैले पकाएर खाए खाने हो, नखाए मकैको गेडासेडा उसिनिया मकै कुनाभित्र उसिनिया मकै पोल्या मकै खाएको शरीर हो यो। कतिखेर सुत्ने हो, छोटो रात छ। अनि कुट्नु पर्यो छ, पिन्नु पर्यो छ, भैँसीलाई कुँडो पानी घाँस, फेरि त्यो हलुहरू भोलिपल्ट हल फेरि त्यो हल लैहाल्छन्, बिहानै खुवाउनु पर्यो। तिनलाई फेरि कोदो पिनेर खोले खुवाउँथ्यौँ, त्यो खोले खुवाउनु पर्यो, पकाएर बेलुकै पकाएर राख्ने हो। त्यति अरेको शरीर हो बाबु। सब कति कति हुन्छ, त्यस्तो बेला पनि आयो बाबु, कति दुःख हरियो, कति दुःख हरियो यो शरीरले।
सुन्दा पनि शरीरका काँडा उम्रन्छन्।
अहिले पनि दुःख भयो भन्नुपर्ने हो कि होइन? अहिले त स्वर्ग छ नि, अहिले त दुःख भन्ने कुरो उही बिहान बेलुका पकाएर खाने र त्यही भाँडो मान्ने हो, त्यही पनि नसके यिनै बुहारीले दिन्छन्। ढिँडो ओढाल्ने, कोदो पिन्ने, उतिखेर काउनु छर्थे, कोदो छर्थे, 3 मासे कोदो, अनि मकैबारीमा कोदो रोप्थे। चलन त्यही हो। मकैको सन्तान त्यही मकै छोडाउने, त्यही मकै पिन्ने, त्यही मकै खाने, भुटेर खाने त्यही हो, ओढालेर खाने त्यही हो, त्यही चलन हो अघिको।
के के गर्नुहुन्थ्यो?
मेलो पातो सब कुरो गर्थ्यौँ हामीले त।
कति वर्षदेखि त गर्नुभयो त्यस्तो?
हामी त्यही 10-12 वर्षदेखि त गरियो।
गर्नुभयो है।
बेसी गरी काम गरेको हामीले माइत त।
अहिले त 10-12 वर्षकालाई खाना खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ।
खुवाइदिनु पर्छ हामीले त।
तपाईँ 10-12 वर्ष मेलो धान्नुभयो, यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
मेलो धान्यो कस्तो कस्तो लाग्छ, सपना देखे जस्तो। अहिलेको चलन र उ बेलाको चलन, उहाँको घरको चलन, माइतको चलन, घरको चलन, अहिलेको चलन आकाश पत्तलको जमिन फरक हुन्छ। अनि त्यहाँबाट दैलो पोत्यो, अनि पँधेर गयो, अनि पानी लिएर आयो। अनि जेठाजुलाई ढौ गऱ्यो, बज्यैलाई ढौ गऱ्यो, बुढालाई ढौ गऱ्यो। अनि त्यहाँबाट अनि उतिखेर फेरि भाँडा चोख्याउने भोलिपल्ट बिहान त्यो जम्मै बेलुका माझेका भाँडा जम्मै पखाल्यो। अनि त्यो खाएको ठाउँ फेरि चुलो भन्थ्यौँ क्या उतिखेर चुल्हा।
त्यो चुलो सर्लक्कै पोत्यो, अनि अब पूजा भाँडा माझ्ने, पूजा भाँडा माझ्यो, त्यति उज्यालो नहुँदै हुन्थ्यो। म अनि भोकै बसेँ नि त नि, भोकै बसेँ। अनि जातबिति भयो, रिस उठेर दिन नगरेर अनि खाने अरे कि भात। हाम्रो भाग्य त्यही लेखेको थियो, त्यस्तै अरियो। अहिले यिनका भाग्यले बुहारीहरू सबै, मेरी बुहारी मात्रै होइन कि सबै बुहारी संसारका सबै।
सबै भयो यो।
एउटी यहाँ आत्तर 3 वर्ष बिहा दिनको, एउटी पुरुन चौरा दिनको, 5 वर्षसम्म बिहा पनि यत्रै नबढेका। 3 वर्ष कि आमाजु बिहा गर्दाखेरि आमाले यसरी दुध खुवाएर लएर अनि घर छोडेर आउनु आएको, त्यहीँ नजिकै हो क्या। अनि भोलिपल्ट जाँदै दुध खुवाउँदै आउँदै गर्नुहुन्थ्यो अरे। त्यतिखेर त्यही हो, अब एउटै यो चोलो लाउन पाइँदैन थियो, पड्का बाँध्न पाइँदैन थियो, एउटा साडी यसरी घुमाएर अनि ओढेर अनि त्यहाँबाट अब यो चौको भयो, यो चौको भयो, अनि खुट्टो फड्केर यहाँबाट फड्केर अनि भान्सा उक्लाउने हो, बसेर दिने होइन, उठेरै हो। अनि बाहिर फेरि बाहिर आउनेलाई एउटा सिन्कामा पातामा सिन्को उन्यो, अनि सिन्को र पानी बाहिर राखिदियो, अनि बाहिर राखेर गोडा धुन्छन्। अनि त्यहाँबाट आएर खाएपछि फेरि सँगसँगै निक्लेर अनि त्यो पातोको सिन्को यसरी ढुङ्ग्राएर आउँथे। अनि त्यो सिन्को भात खाएपछि त लाउनु पऱ्यो, अहिले त मदिन्छन् भए, उतिखेर सिन्को लाउनलाई अनि टक्राइदिनु पर्छ। अहिलेका बुहारीहरू यिनले सिन्को माछेर दुई गर्दैन, हुँदो रहेछ, खाना पनि पुग्दो रहेछ, यस्तै यस्तै कुरा हुन्छन् सबैका।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा? तपाईँले एकछिन नभनिकन यो हात खियाएर बस्नुभयो, अहिले हात बाँधेर बस्ने मान्छे पनि धेरै देख्नुभएछ, कस्तो लाग्छ नि मन?
ओहो धेरै देखेको छ, नरमाइलो लाग्छ बाबु मलाई त, किनभने यो हात क्या खियारै डुलेरै खियारै खाने राम्रो हुन्छ है। हातै बाँधेर बसेको त फेरि खुट्टा खुम्चिन्छन्, हात खुम्चिन्छन्, नसा खुम्चिन्छन्, हिँड्न पर्छ भन्छन्। म त यसै हिँड्छु, हातै बाँधेर बस्नु मन लाग्दैन।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
एकदमै बाबुसँग गफ गर्दाखेरि मलाई कति रमाइलो लाग्यो, कति रमाइलो लाग्यो, फेरि फेरि नि भेटौँ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 460औं श्रृङ्खलामा आज हामीले 1998 सालमा कास्कीको पुरुनचौरमा जन्मेर 17 वर्षमा विवाह गरी गौतम थर गैराघर आउनुभएकी 84 वर्षीय पूर्णकला गौतम आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 8 सन्तान जन्माएर 5 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा 10-11 वर्षको उमेरदेखि मेलापात घाँस दाउरा गर्दै हाँस्दै खेल्दै हुर्केकी आमाको जब 17 वर्षमा त्यो पनि सौतामाथि, अझ भनौँ सौता दिदीकै बाले आफूलाई मागेपछि जीवनमा अझ दुःख र कष्ट बेहोर्न परेको, त्यो बेला प्राय रुखा सासु हुने बेलामा आफूले पनि त्यही सासूको खटन खान पर्नाले साह्रै पिल्सिन परेको, कहिले काहीँ त आलो मकै खाएर पेट भर्न परेको, दिनरात नभनी दुःखै दुःखमा आफ्नो जीवन व्यतीत गरेकी आमाले आफूले गरेको सङ्घर्ष सम्झँदा आफैलाई सपना देखे जस्तो लाग्ने बताउनुहुन्छ। आजभोलिका छोरी बुहारीले पाएको सुख देख्दा दङ्ग पर्ने आमा आजभोलि आफूले पनि अर्को जुनी पाएको आभास गर्नुहुँदो रहेछ। हाल लामाचौरको अकला मन्दिर सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएकी गौतम आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा पहिला कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै।
कति वर्षकी हुनुभयो आमा तपाईँ?
84 ठ्याक्क अहिले 84।
84। यो 84 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
अहिले ठिकै छ बाबु। यति बेर पोहोरको समय पर परार परार अलि बिरामी हुन्थेँ। अहिले यो पोहोर असौदेखि त ओममा लगाएर यहाँ कृष्णले ओममा लगाएर औषधिहरू ल्याए, 3 महिना पुरा खाने भनेर 3 महिनालाई औषधि पनि ल्याइदिए, त्यो पनि 3 महिना पुरा खाएँ। अहिले त्यहाँदेखि त म बिरामी भएको छैन। एउटा यो रगत आउँछ र दुईवटा गोली खान्छु ठिम्रा जस्ता, त्यति हो। अर्थ यो घुँडा दुख्छन् अलिअलि, नत्र अहिले मैले धेरै औषधि खाइ छैन।
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
खानेकुरा पेट भर्नलाई भातको सितो, कहिले कहिले चिउरा खाने, चिया खान्छौँ, 2 टाइम 3 टाइम चिया खान्छौँ।
पेट भर्नलाई त्यो भात चाहिँ तपाईँको वयसमा खाने भात र अहिले यो 84 वर्षमा खाने भातमा कति फरक आइछ नि?
कठै आधी अहिले त यति हो यति। मेरो पसरका 4 पसर हालेपछि 2 पसर बुढालाई, 2 पसर पनि म सुहाउँदिनँ, खान लाउँदैन। अघि त खाइन्थ्यो बाबु, ढिँडो ओढालेर यति ढिँडो खाइन्थ्यो, यति भात खाइन्थ्यो, दिउँसो मकै खाइन्थ्यो, मोही खाइन्थ्यो, भट्ट खाइन्थ्यो।
त्यसो
कति काम पनि बेस के काम गर्थ्यौँ हामीले हेर्नुहोस्। रातिया सुत्ने पनि होइन, ढिगटी जाँतो वनमा गएर एक बारी दाउरा उज्यालो हुँदाखेरि ऊ वहाँ पल्तिर पानी थियो, त्यो पानी उज्यालो हुँदा वहाँबाट रातैमा ल्याएर अनि रातैमा धान कुटेर, रातैमा कोदो पिनेर, रातैमा मकै पिनेर, कुँडो पकाएर भैँसीलाई खुवाएर अनि घर पकाउने छोराछोरीलाई पकाएर ठिक्क बनाएर डाँडापारी गएर एक बारी दाउरा काटेर, बुट्टा चरेर दाउरा काटेर अनि ल्याएर अनि त्यो छोराछोरीलाई खुवाएर स्कुल पठाएर आफू मेलातिर
त्यस्तो पनि भोग्नुभयो।
त्यति भोगियो अरेकै हो।
त्यो तपाईँले भोगेको कुरा फेरि एकछिनपछि गर्छु। अहिले उमेरमा खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि?
खोइ अब त्यो कुरा त अब स्वाद भन्ने कुरा केही छैन बाबु।
तर पनि यस्तो खाँदाखेरि मन अलि खुसी हुन्छ भन्ने के हुन्छ आमा?
होइन होइन, सबै एकै हो, सधैँ एकै हो।
हो?
त्यो हामीले माछा खान्नौँ, मासु खान्नौँ, लसुन खान्नौँ, प्याज खान्नौँ, केही खान्न, दुध खान्न, एउटा दही खाने हो। त्यसमा जुन मिठो छ त्यो मिठो कुरा यो आत्माले मागेपछि मिठो छ, होइन? आत्माले मागेपछि मिठो छ।
भोक मिठो कि भोजन मिठो?
भोर्जर मिठो भन्छन्, तर भोर्जर मिठो र भोक मिठो भन्नमा पनि निलिँदो रहन्छ बाबु, निलिँदो रहन्छ। आत्माले माग्यो भनेर यहाँ त गइदियो भने हो, यहाँबाट भोकै लाए पनि नमिठो जिनिस जाँदैन है। अब भोक लागेछ भनेर नुन हाल्यो होइन, चोखो हाल्यो होइन, त्यो पानी मात्रै उमालेकाले जाँदैन। सबै कुरो मिलाएर अनि यति भात खाइन्छ।
अनि अहिले यो 84 वर्षको उमेरमा घर बस्दा के गरेर बस्नुहुन्छ नि अहिले तपाईँ?
कतै यहीँ भोगेर बस्ने, डुल्न जाने हो। अब त्यहाँ एकछिन प्रवचन भन्नुहुन्छ सबैले, 10-12 जना छन् त्यहाँ, 2 बजेसम्म त्यहाँ भुलिन्छ। अनि आयो अनि चियापान खायो अरे, अनि वहाँदेखि त गएपछि घर आफ्नो पुरानो घरसम्म पुग्यो लौरो टेकेर, अनि उताबाट आयो, अनि त्यहाँबाट एकछिन सुत्यो, रात पर्छ
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बसेर गफ गर्ने चाँजो पाँजो मिल्छ कि मिल्दैन नि?
बसिरहन्छ।
त्यसरी आफ्ना उमेरका मान्छेसँग गफ गर्दा कस्ता प्रकारका गफ गरेर बस्न मन लाग्छ नि?
हजुर, यस्तै यस्तै उही आफ्ना दुःखका, उनले पनि दुःखका, आफ्ना पनि दुःखका, यो बेला यस्तो भयो, यो बेला यस्तो भयो भन्ने कुरा यिनै गफ हुन्। अर्थ के हुन्छ नि त, अर्कालाई उतार्ने पतार्न भएन, आफ्ना आफ्ना दुःख देउरानी जेठानी मिलेर बसिन्छ, गफ यस्तै उस्तै आफ्ना उनका
भएन। हिजो हामीले यस्तो भोग्यौँ, आज यस्तो देख्यौँ।
देख्यौँ। अहिले यस्तो पनि हुने रहेछ, अहिले खेतीबाली नगरे पनि सबैलाई हुने रहेछ है। जीवन पनि त्यही हो, सबै कुरा यही हो। हामीले त्यति दुःख गरियो, अहिलेका बुहारीहरू यिनले सिनको मान्छेहरू दुई गर्दैन, हुँदो रहेछ, खाना पनि पुग्दो रहेछ। यस्तै यस्तै कुरा हुन्छन् सबैका।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा? तपाईँले एकछिन नभनिकन यो हात खियाएर बस्नुभयो, अहिले हात बाँधेर बस्ने मान्छे पनि धेरै देख्नुभएछ, कस्तो लाग्छ नि मन?
ओहो, धेरै देखेको छ, नरमाइलो लाग्छ बाबु मलाई त, किनभने यो हात क्या खियारै डुलेरै खियारै खाने राम्रो हुन्छ है। हातै बाँधेर बसेको त फेरि खुट्टा खुम्चिन्छन्, हात खुम्चिन्छन्, नसा खुम्चिन्छन्, हिँड्न पर्छ भन्छन्। म त यसो हिँड्छु, हातै बाँधेर बस्नु मन लाग्दैन, घर काम गरिराखेको।
तपाईँ जस्तै आमाले मलाई भन्नुहुन्छ क्या, हाम्रा पालामा यी हत्केला धेरै खियाम बाबु, अहिले बुढाबुढी भइयो, के गरौँ के गरौँ हुन्छ, हात सकसकाउँछ भन्नुहुन्छ क्या।
खिया हुन्छ, स्याउ स्याउ हुन्छ। कहिले कहिले घर जानु भएदेखि बेसी काम गर्दा कि भन्ने जस्तो हुन्छ बाबु।
अब उमेरले सकिँदैन। अब यहाँ त केही छैन, अब बस्ने मात्रै हो। घर सबै कुरा ऐश्वर्य छ उहाँ। अहिले मर बस्या छन्। त्यो देख्दाखेरि आफूले गरेको रुनु मन लाग्छ। अहिले सिस्नु त उम्रियो होइन, मरेर बस्या छन्। खेतीबाली आफूले गरिराखेको, मेलो पातो हिँडेको, देउरानी जेठानी सबै सामेल भएको, सबैलाई बस्न पाए हुँदो हिँड्न पाए हुँदो भन्ने जस्तो हुन्छ। गाउँतिरै जान्छौँ, एकछिन भुलिन्छ, बात बेहोरा हुन्छन् यस्तै यस्तै आफ्ना दुःख सुखका।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
यहाँ पुरुन चौर हो, पुरुन चौर।
यहीँ पुरुनचौर। त्यो जन्मेको घर त्यतिखेर कस्तो थियो आमा त्यो घर?
उहाँको घर, माइतको घर, माइतको घर त वरिपरि घुमेको घर भयो।
त्यो माइतको घर।
अनि यता यता बुँदालाई राखेका थिए, खरको छानो थियो, सानो घर थियो।
को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
त्यतिखेर त थियो भने बा आउनुभयो, आमा आउनुभयो, दाई आउनुभयो, पाँचवटी दिदीबहिनी भयौँ। अनि
पाँचवटा दिदीबहिनी अनि दाजुभाइ कतिजना?
दाई एउटै हुनुहुन्छ।
एउटा। भनेपछि तपाईँका आमाका छोरछोरी 6जना,
हाम्रो आमाका 13वटा जन्मेका, पहिला 3टा जन्मेका, तिखेर गयो, अनि 2टा जन्मेका, तिखेर गएपछि अनि रहेका 6वटा हुर्कायौँ।
13वटा। 6वटा हुर्काउनु भयो। तपाईँको बाले आमाले त्यो तपाईँहरू 6जनालाई 13जना जन्माएर 6जनालाई हुर्काउन गरेको दुःख के के देख्नुभयो नि बाले आमाले?
ओहो, कति दुःख देखियो, कति दुःख।
के के गर्नुहुन्थ्यो बा आमाले?
बा आमाले मेलो पातो दुःख, उयो गोठालो खेतालो, अब बाहिर गएर कमाउनु आउन बाले पनि बा सोझा हुनुहुन्थ्यो, आमा टाठी हुनुहुन्थ्यो, बा केही न केही सोझा हुनुहुन्थ्यो। सोझो भएपछि उही बारीकै कुटो कोदालो अरेर हामीलाई हुर्काउनु भयो। बिसीमा भुसुक्कै छोराछोरीलाई पाल्न सकिनँ भनेर बाँड्नु लाउनु भयो। माझा बिसीमा गएर अनि 8 खाल मकै पनि हामीले हेरेर बनायौँ, 3 मुरी तोरी बनायौँ, बाख्रा अनि घाँस दाउरो त्यहीँ टरेर लान्थ्यौँ। त्यही बेचेर अरेर अनि हामीलाई पाल्ने, पढाउनलाई पढाउनु भएन के अरे, दाइलाई अलिअलि पढाउनु भयो। हामीले दुःखै गऱ्यौँ बाबु, बाख्रा हेऱ्यौँ।
त्यो दाइले पढ्दाखेरि तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन त नि?
अब पढाउने खुपी नै भएन बाको, पढाउन आउँथ्यो कि आउँदैन थियो। अब पपचोटि छोरी भयो, तिनलाई लाउन र खान दुःखको बेला एउटा सारी एउटा गुनियो दिन्थ्यो के अरे उतिखेर यो चलन, त्यही लाएर पढ्न जाने, हामीले पढ्न गइएन। त्यो बेलाको पढ्ने छोरीलाई थिएन।
अर्का घर जाने जात भनेर।
अर्का घर जाने जात भनेर हामीलाई छोरीलाई पढाएनन्। दाइलाई भने दाइले पनि पढ्न आएन, दाइलाई कुटी कुटी अलिअलि अक्षर देखाउनु भयो, दाइ पनि सोझै हुनुहुन्छ। अहिले त हेर यस्तै हुनुहुन्छ दाइ, पखरा ठुल्दिदी हुनुहुन्छ, यस्तै एउटै डल्लो त्यस्ता हुनुहुन्छ।
आज 84 वर्षको उमेरमा तपाईँकै घरको तपाईँकै सिटिङ रुममा बसेर तपाईँ र म गफ गरे। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि तपाईँलाई?
आउँछ आउँछ बाबु,
सबभन्दा बढी के कुरा याद आउँदो रहेछ अहिले बा आमाको?
बाबाआमाकै आउँछ
के आउँदो रहेछ?
दुःख सुखको। यही बेलामा यो दुःख गर्नु, यो बेलामा यो दुःख भयो, अहिले यस्तो भयो भन्ने त्यो याद आउँछ बाबु।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
उही मकै भट्ट हो, मकै भट्ट, कोदो ढिँडाको ढिँडो ओढाल्ने, कोदो पिन्ने। उतिखेर काउनो छर्थे, कोदो छर्थे, 3 मासे कोदो, अनि मकैबारीमा कोदो रोप्थे। चलन त्यही हो। मकैको सन्तान त्यही मकै छोडाउने, त्यही मकै पिन्ने, त्यही मकै खाने, भुटेर खाने त्यही हो, ओढालेर खाने त्यही हो, त्यही चलन हो अघिको।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
जामा यहाँबाटै घारी घार यसरी घार दिन्थे एउटा चोली।
जामा घारी। तपाईँ कुन चाहिँ छोरी हो?
म साइली चाहिँ, माइली चाहिँ दिदी यहाँ हुनुहुन्छ, अहिले काठमाडौँ हुनुहुन्छ।
साइली चाहिँ।
ठुलो दिदी अर्जलकोटमा हुनुहुन्छ, कान्छी बहिनी घाचका छन्। यति बहिनी छन्।
अलिअलि हुर्केपछि अलि बुझ्ने भएपछि आफ्नो आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
बेसी
के के गर्नुहुन्थ्यो?
मेलो पातो सब कुरो गर्थ्यौँ हामीले त।
कति वर्षदेखि त गर्नुभयो त्यस्तो
हामी त्यही 10-12 वर्षदेखि त गरियो।
गर्नुभयो है?
बेसी गरी काम गरेको हामीले माइत त।
अहिले त 10-12 वर्षकालाई खाना खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ।
खुवाइदिनु पर्छ हामीले त।
तपाईँ 10-12 वर्ष मेलो धान्नुभयो, यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
मेलो धान कस्तो कस्तो लाग्छ, सपना देखे जस्तो। अहिलेको चलन र उ बेलाको चलन, उहाँको घरको चलन, माइतको चलन, घरको चलन, अहिलेको चलन आकाश पातालको जमिन फरक हुन्छ।
सम्झना।
त्यो माइतमा हुँदा त्यो 10-12 वर्षमा बिहान कति बजे उठ्नुहुन्थ्यो तपाईँ?
हामी त चाँडै नै उठ्थ्यौँ, हाम्रो आमा कडा हुनुहुन्थ्यो। अब ढिकी कुट्नलाई आमासितै कुट्नु पर्यो, जाँतो पिन्नलाई पनि आमासितै लाइन्थ्यो। खोलाको पानी थियो, खोलाको पानी पिउन पनि बिहान उज्यालो नहुँदै खोला गएर पानी भरेर आउँथ्यौँ। हामी सँगसँगै आमासितै उठ्थ्यौँ। भैँसी पाल्नुहुन्थ्यो बाले त, भैँसी पालेपछि कुँडो पानी घाँसपात सबै कुरो गर्थ्यौँ।
सबै कुरो गर्नुभयो।
गर्थ्यौँ।
सबभन्दा बढी तपाईँ अलिअलि बुझ्ने हुँदा तपाईँको आमालाई त्यहाँ सबभन्दा बढी दुःख के थियो त्यहाँ त्यतिखेर?
दुःख अर्थ त केही थिएन, त्यही मेलो पातो हो। सबै मिलेपछि सबै कुरो भयो। दुःख उही मेलो पातो हिँड्नु पर्ने, अब बाको आर्जन नभएपछि त्यही हो।
सानो सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँहरू?
हामीले सानो सानो हुँदाखेरि त हामीले त खुट्टे खेल्थ्यौँ, अनि यहाँ एउटा ढुङ्गो राखेर उस्तु खुट्टु खेल्थ्यौँ, अनि पुतली झुम्राको पुतली बनाएर दुला दुलाई बनाउँथ्यौँ, डोला बनाउँथ्यौँ, बाख्रा हेर्थ्यौँ, अनि दाउरा खोज्थ्यौँ, अनि तिनै पुतली बनाउने, डोला बनाउने। अनि यो पछ्यौर हामी साथै साथै भएर एउटा दाउरा ऊ हुन्थ्यो क्या दाउरा, अनि यसो अऱ्यो अनि यसो अरेर यहाँ ताउदानी बनाउँथ्यौँ, बिहारी खेल्थ्यौँ। त्यही हो।
कति वर्ष भने बिहा भएको तपाईँको?
मेरो त उनी 18 वर्ष आएको।
18 वर्ष। त्यसो भए त त्यो बेला तपाईँ छिप्पिएकी पर्नुभएछ न त?
दुई बिहा हो के अरे बुढाको। अब उहीँ दाजु बाकी छोरी हो दिदी पनि एउटै गरो हो। पहिला उनलाई बिहा गरेपछि अनि उनै बाले अब मेरी छोरीले तपाईँले दिन काट्न सक्नुहुन्न बाबु, भाइले दिउँ, छोरी दिउँ, मै मेरै छोरीमाथि दिउँ भनेर उनै बाले माएर अनि मलाई यहाँ पार्नु।
भन्नाले सौताकै बाले?
बाले उहाँ बा दाजुभाइ हुन्, गरो एउटै हो, घर मात्रै भिन्नै हुन्। अनि उनै बाले माएर मलाई बालै दिनुभएको हो यहाँ। हामीले बिहा गरेपछि पनि यो सौता नालो भन्नु बा आमाले, जस्तो यतापट्टि एउटा लिन आएपछि हुन्थ्यो, उता पनि उताबाट लिन आए पनि हुन्थ्यो, बिसी गए पनि छोरी छ भनेर खानेकुरा जहाँ पनि पुर्याउँथे। हामी दुई नाल भनेर रिस रार भएन। भाइहरूले दाईहरूले पनि माया थियो, दिदीबहिनी पनि हामी मिलेकै हौँ, काम खेल्ने अर्ने बाख्रो पाठो सबहरू क्या।
तर पनि सौता भनेको सौतै हुँदो रहेछ। तपाईँले भने जस्तो अलिअलि त मैले अरू आमाको मुखबाट नै सुनेको छु, हामी दिदीबहिनी जस्तै भएर बस्यौँ, कहिले झगडा गरेनौँ भन्ने अहिले पनि दुइटै सौता एकै ठाउँ राखेर पनि मैले कुरा गरेको छु, त्यसरी मिल्ने पनि देखेको छु केही केही।
हजुर।
तर धेरै जसो सौता भनेको सौतै हुँदो रहेछ, नमिल्ने झगडा गर्ने।
नमिल्ने झगडा त अर्तिन अब अलि सोही थिइन् के अरे, अलि अन्य डेउरी। तर भए पनि छोरो जन्मियो, छोरो जन्मिएको यतापट्टि ठुलो जन्मियो, उतापट्टि छोरो जन्मियो। मैले हुर्काएँ 3 वर्षसम्म, मैले औँजुलीमै गोलो चोरेर फालेर कहाँ लग्यो भन्ने कुरो डोको काटेर डोकोमा अनि काप्रा हालेर अनि गुन्द्री ओछ्याएर थाउना ओछ्याएर बोकेर हिँड्ने चलन हो। त्यतिखेर बोकेर हिँड्थेँ, लएँ कहाँ लएँ कहाँ लएँ। अनि एउटा ज्योतिषी कहाँ गएर कालो काठले कालै दान कालै दान कालै दान अर्ने भनेर अनि काठ लेखिदिएर ल्याएर मैले दिनभरि कालो दान गरेर अनि त्यो छोरालाई बचाएँ। तर माया अहिले पनि मान्न चाहिँ छोराले मान्न छ। 3 वर्षसम्म मैले हुर्काएँ। 3 वर्षपछि अनि कोही कोहीले सौता जात गतिलो हुन्न, लैजा माइत लैजा भनेर लगाइदिएर अनि माइत लान थालिन्। पुरुन चौरै हुँ अब दाजुभाइकै छोरी भयौँ, लान थालिन्। अनि बा ल्याउनुहुन्छ, उनले लान्छन् अरे नजानुहोस्, उमेर भएपछि आफ्नो बाबुआमा भनेर आए आउला, नजानुहोस् भनेर अनि जानु छोड्नुभएको। अनि 3 वर्ष हजुरआमाले पालिन्, 5-6 वर्ष पालिन् हजुरआमाले। अनि हजुरआमा बितिन्। अनि त्यसपछि उमेर पुग्यो, बिहा दिए, व्रत हुँ दिए, हामीलाई भनेनन्। अनि बिहा गर्ने बेला यहाँ ल्यायो, एउटा बिहा उपल्तिर ह्याउँजा अरे, त्यो छोरो 1.5 वर्षको हुँदाखेरि त्यो बुहारी गई। अनि फेरि यहाँ तल्लो ह्याउँजा अरे र अहिले राम्रो छ। त्यो एउटा नातिहरू, दुईवटा नाति छन्, एउटा नातिनी छन्, त्यो बाहिरै छन्।
तपाईँको बिहा कसरी भएको थियो? तपाईँको बिहा गर्दाखेरि त्यो 17-18 वर्षकी हुँदाखेरि कसरी भएको थियो बिहा?
होइन मायारै भएको, धुमधामले गर्नुभएको, धुमधामले हो, बाजै बजाएर
धुमधामले भएको थियो कि त्यो रातिमा बासा बसेर गर्ने चलन हुन्थ्यो तपाईँको बेलामा?
बासा बसेर घडी यहाँ राखेर पाथी राखेर घडी हेरेर हो, बाजै बजाएर धुमधामसितै ल्याउनुको।
रातभरि लाएर कर्मकाण्ड गरेर त्यसरी बिहा हुन्थ्यो तपाईँको बेलामा,
रातभरि दिन रातभरि मेरो बेला सबैको हुन्थ्यो क्या त्यस्तो, सबैको त्यस्तो।
सबैको त्यस्तै हुन्थ्यो। अब अहिलेका छोरा नातिको बिहा पनि तपाईँका आँखाले देख्नुभएछ है, त्यो बिहा ठिक कि यो बिहा ठिक नि आमा?
ओहो अहिलेको त बिहा त उही ठिक हो के अरे नि, आफ्नो कर्मकाण्ड राम्रो
मलाई तपाईँ जस्तै आमाहरूले के भन्नुहुन्छ भने हाम्रा पालाको बिहा सबै बिर्सिसके अहिलेकाले, एउटा सिँदुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै बिर्से, के बिहा भन्ने हो त्यस्तालाई भन्नुहुन्छ क्या।
बिर्स्यो। हो हो, यहीँ मन्दिर आए पनि त्यही सिन्दुर हाल्न मात्रै हो, अरू त केही छैन।
हामी बाको आमाको इज्जतको लागि घरमा कष्ट खपेर भए पनि हामी घर गरेर खान्थ्यौँ।
खान्थ्यो
अहिले मन मिलेन भने तुरन्त बिछोड हुन्छ, छुट्टिएर जान्छन्।
जान्छ,
यस्तो देख्दा उदेक लाग्छ भन्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
किन नलाउने नि, हामीले कति दुःख गरेर कति हो कति हो लाउँछ नि उता। हामीले दुःख सम्झँदा र अहिलेको चल्ती चलन बिहा देउता रातभरि कति रुन्थे, दुलै रुन्थे है, सिलक हाल्दाखेरि आँसु आउने सिलक हाल्नुहुन्थ्यो जन्तीहरूले, सिलक हाल्दाखेरि दुलै नरोकी दुलै पनि रुवाउँथे, त्यस्ता सिलक हालेर दुलै लिएर आउनुहुन्थ्यो। माउदाखेरि के गर्थे, माउन जाने मान्छेले हामीले गुन्द्री उति पुच्छमा त गुन्द्री बन्ने चलन है, गुन्द्री बन्न गएपछि त्यो माउन जाने त्यहाँ बस्यो, त्यो गुन्द्री बन्दाखेरि तान्द्रो बिरियो भनेदेखि अब यसले छोरी दिने रहेछ भन्ने चिताउँथे अरे, नबिरिकन उनी भनेदेखि त्यसले अब छोरी दिन्न भनेर पत्याउँथे अरे क्या, त्यसरी माउथे अरे। त्यो मुन कहाँ जान्छ नि है, अब यसरी उन्दाखेरि अब त्यो ताना घुम्छन्, त्यो ताना घुमेपछि मुन उठ्छ, त्यसो भएपछि यसले छोरी दिन्न भनेर भनिन्थ्यो भनेर भन्नुहुन्थ्यो क्या। खाटो थाप्ने यसरी खाटो, हाम्रो यहाँ दिदीलाई माउदाखेरि हेरी यसरी दैला गएर यसरी खाटो फिजारेका यहाँका माउने उसले कारबारीले त्यसरी
अनि दियो भने त्यो खास्टोमा के हाल्थ्यो कि के हुन्थ्यो चलन?
यही छोरी दिने
जसरी यसरी खास्टो थापेपछि
थापेपछि उनले बराउनी अरेर छोरी दिए भने त्यो खाटो भरियो के अरे, बराउनी दिएनन् भने त्यो खाटो भरिएन,
अनि त्यो नभरिएको खास्टो लिएर
फेरि अन्तै जाने भयो माउन, अरूलाई खोज्न जाने भयो।
अरूलाई खोज्न जाने भयो।
अब त्यो भाँचियो, बराउनी भाँचियो भन्थे क्या, त्यस्तो चलन थियो।
तपाईँलाई त्यो 17-18 वर्षमा बिहा हुँदाखेरि मेरो सौतामाथि बिहा हुँदैछ भन्ने तपाईँलाई थाहा थियो थाहा थिएन नि?
त्यो त अब हुने भयो नि, कस्तो भयो, कति रोइयो कति रोइयो,
मन कस्तो भएको थियो नि? किन भन्दा सिङ्गल पोइ हुनु र दुईटाको पोइ हुनुमा त फरक पर्छ नि त।
फरक पर्थ्यो क्या।
मेरो भनेर भन्नु र हाम्रो भन्नुमा
अब बाले चित्त बुझाएर दिनुभयो क्या, दिएपछि अब रोइयो कति रोइयो रोइयो, अब दिएपछि नबेहोरी भएन नआई भएन,
हुन्न भन्ने चलन हुन्थ्यो हुँदैन थियो त्यतिखेर?
हुँदैन थियो त्यो कुरा त, कसैलाई पनि कसैले बोल्दैन थियो भएर, छोरीले आरेर बोल्न पाउने होइन, त्यस्तो
अहिले त हेर्नुहोस् त आफै खोज्छन्, बाबुआमाले भनेको थिएँ त हुँदैन अहिले त, उयो आफूले खोजेको थिएँ ल हाम्रो यो मन परेको त्यहाँ गएर कुरा गर भन्छन् अहिले त।
आफै खोज्छन्, हुँदैन हुँदैन। उतिखेर त बोल्नै हुँदैन थियो, कुट्थे बा आमाले त, आर्न हुँदैन थियो।
त्यो जमाना भोगेर आउनुभयो।
आइयो कति आइयो कति
तपाईँलाई त्यो पुरनचौरबाट केमा बोकेर ल्याएको थिएँ?
ताउँदनीमा
चामदानीमा ल्याएर भित्र्याएको ठाउँ चाहिँ यहीँ हो।
यहीँ हो त्यहीँ हो।
त्यसलाई ठ्याक्कै के नाम भन्छ नाम त्यहाँ?
हाम्रो घरलाई गैरा घर भन्छन् के अरे,
गैरा घर। जस अकालै भन्छन् कि के ठाउँको नाम के भन्नु?
होइन अकाला भन्न होइन, अकाला यहीँ भन्छन्, त्यहाँ गौतम भन्छन्, गौतम थर भन्छन्, गैराको गैरा घर भन्छन् क्या, गैरा घर भएको अरे।
ए गौतम थरको गैरा घर। त्यो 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 ल्याएको घर कस्तो थियो नि आमा?
त्यही त नि होइन भने बाटुलो यसरी परेको केही न केहीको घर थियो।
को को थियो त्यो घर?
त्यो भएर बजै हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो, जेठाजु हुनुहुन्थ्यो, अनि जेठानी दिदी थिइन्।
जाई भनेको जेठाजु।
अब हाम्रै दिदी भइन्, सौता दिदी भइन्, अब उहाँ बुढा हुनुभयो, यति हो।
अनि आफ्नै सौता दिदी भइन्।
त्यहाँ आउँदा
त्यो ल्याएर चामदानीबाट आँगनमा ल्याएर ओह्राल्दा
यो घर, यो अहिले हामी बस्यो घर त भत्काएर भर्खर हिजो घर छाएर अनि आज भित्र उल्लेका हुन् मलाई यो घर।
त्यो भित्र होल्दाखेरि उहीँ गाउँकी दिदी भए पनि उहीँ छिमेकी दिदी भए पनि त्यो सौता दिदी त्यहाँ कहाँ थिइन् या तपाईँले सम्झना देख्नुभएको थियो?
त्यो त सम्झना भएन, ऊ रोएर बसिन्, उसलाई नै पिर पऱ्यो नि,
यो ए उनलाई पनि त पिर परेन, खास किन बिहा गर्नुपर्छ बालेहरूको?
अरेर खान नसक्ने भएको हुनाले गोज्याउरी थिइन्। बाले यो छोरीले दिन काट्न सक्दिनँ भनेर अनि दिनुभएको, अरेर यो गोठालो खेतालो कमाएर खान नसक्ने थिइन्।
त्यसो भएर बालै दिनुभएको।
अनि तपाईँलाई त भित्र लाँदाखेरि क्या आमा, घरभित्र लाँदा दुलैलाई तपाईँको बेलामा के के गरेर लान्थे?
हामीलाई धान यसरी मुठी राख्थे, डिलो मुनिसम्म लान्थे, भान्सा भन्थे के अरे। अनि त्यहाँ बत्ती बाल्थे, त्यो बत्ती बालेर अनि कुल्चाँदै अनि भित्र जाने हो।
त्यसले भित्र जाने।
अनि त्यो सबै सैँतेर अनि घर तिनीले लान्थे।
ए, अनि भित्र लैसकेपछि के के गर्थे नि?
त्यो जति जम्मै सैँते मुख देखाउने भन्ने, मुख देखाउने। अनि सबै आउँथे, टिको टालो लाउँथे, अनि हामीले दिने कुरा दिने।
त्यो के के चुल्ठा जोड्ने, मानपाथी भर्ने, चोर्न सिकाउने, त्यो के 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 पनि सुन्थेँ क्या मैले।
चुराउँथे।
तपाईँको यहाँ नि हुन्थ्यो?
हुन्थ्यो हुन्थ्यो।
ए।
चोर्ने भनेर अब पुस मासको यत्रै ठेकीमा घिउ राखेर दिन्थ्यो के अरे। अनि कोट्याएर कोट्याएर अनि अब आउने छैन, त्यही ऊ भन्थे के अरे, कुन के भन्थे के घरतिनीले लिएर आउनेलाई। अनि त्यहाँबाट त्यो घिउ त्यो पाथी ऊ चोर्ने भनेको चिउरा कसार ल्याएर यहाँ राखिदिन्थे। अनि त्यही यसरी सारी छाप्यो, अनि सडक्क सैँतेर अनि यहाँ राख्यो। अनि त्यो पनि त्यही घरतिनीले लान्थे। अनि पाथी भर्ने भन्थे, अनि चामल भरिदियो पाथी, यो त्यो पनि घरतिनीले लान्थे। त्यो चलन थियो हाम्रो।
ए, त्यो घरमा यहाँ आएर पुरुनचौरबाट यहाँ आइसकेपछि त्यो घरमा उठेर भोलिपल्ट बिहान सबभन्दा पहिलो काम के गर्नुभएको थियो?
दैलो पोत्ने पहिला उठ्यो, भित्र बाहिर कसेर लायो, अनि त्यहाँबाट दैलो पोत्यो, अनि पँधेर गयो, अनि पानी लिएर आयो। अनि जेठाजुलाई ढौ अऱ्यो, बज्यैलाई ढौ अऱ्यो, बुढालाई ढौ अऱ्यो। अनि त्यहाँबाट अनि उतिखेर फेरि भाँडा चोख्याउने भोलिपल्ट बिहान त्यो जम्मै बेलुका माझेका भाँडा जम्मै पखाल्यो। अनि त्यो खाएको ठाउँ फेरि चुलो भन्थ्यौँ क्या उतिखेर चुल्हा, त्यो चुलो सर्लक्कै पोत्यो। अनि अब पूजा भाँडा माझ्ने, पूजा भाँडा माझ्यो, त्यति उज्यालो नहुँदै हुन्थ्यो।
अनि श्रीमानको खुट्टाको जल खाने है, अनि त्यो जल खान पाइएन भने भोकै बस्न पर्ने।
जल खाने, जल खाने, भोकै बस्ने भयो भने भोकै बस्यो नि त नि, भोकै बसेँ। अनि जातबिति भयो, रिस उठेर दिन्न के अनि खाने अरे के भात के ढाँट्ने अरे नि। खान्थ्यौँ, जल खान्थ्यौँ।
अनि मेरो सौता यी रचिन् यी हुन् भनेर भोलिपल्ट कतिखेर थाहा भयो?
देखिराखेकी दिदीबहिनी भयौँ के अरे, सधैँको थाहा भयो भने।
ए, अनि बोलचाल भयो पछि चाहिँ बोलचाल कस्तो भयो?
अब राम्रै थियो, राम्रै उनै बोल्थिन्, बोल्ने बाले खिचिराख्नुहुन्थ्यो नि, बा आमा त सधैँ हुन् के अरे, उनले खिचिरहन्थे नि, यसो नहर यसो नहर भनेर अल्छी दिन्थे बुद्धि।
पहिला तपाईँ बोल्नुभयो कि दिदी बोल्नुभएको थियो? दिदी नै बोल्नुभएको? ए ए। अब जे भए नि माइतमा आमाको काखमा बस्नु र अब श्रीमानको घरमा को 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 घरमा भनौँ न त्यतिखेर त अब श्रीमान भनेर माया पनि बसिसकेका छैन, ती सासू पनि को हुन् को हुन्, सौता पनि को हुन् को हुन्, उही तपाईँकै गाँजा उही छिमेकी भए पनि यो नौलो ठाउँ नौलो घरमा नौलो ठाउँमा परेपछि बिहान कति बजे उठ्नुहुन्थ्यो?
छैन। हो त नि। बिहान त बिहान 4 बजे उठ्ने हो,
आफै उठ्नुहुन्थ्यो कि त्यो बेलामा अरूले उठाउँथ्यो?
आफै उठाउने हो, आफै उठ्ने हो, आफै उठ्ने हो।
आफै उठ्ने हो। ए,
आफै उठेर अनि पहिला नुहाइधुवाइ गऱ्यो। अब पानी त टाढै भयो के अरे, पहिला उठेर अनि गएर नुहाएर चोखो लुगा फेरेर अनि पानी लिएर आएर अनि आगो फुकेर अनि बल्ल कसेर लाएर अनि दैलो पोत्ने। अनि मैनी खाम थियो उतिखेर है, मैनी खामको वरिपरि पोत्नु पर्थ्यो, अनि ऐना डिलो वरिपरि पोत्नु पर्थ्यो।
खाना कसले बनाउँथ्यो?
खाना उनीहरूले बनाउँथे।
दिदीले। कोही कोही बेलामा खाना बनाउँदा क्या आमा, मैले धेरै ठाउँमा सुने त्यो चौको तल बस्ने माथि बस्ने, को मान्छे माथि बस्ने को मान्छे तल बस्ने, अनि खाना दिने मान्छेले नि एउटै त्यो धोती चाहिँ बेरेर उभिएर बस्न नपाइकन के के हुन्थ्यो आमा त्यतिखेर?
धोती हो हो। त्यतिखेर त्यही हो। अब एउटै यो चोलो लाउन पाइँदैन थियो, पड्का बाँध्न पाइँदैन थियो, एउटा सारी यसरी घुमाएर अनि ओढेर अनि त्यहाँबाट अब यो चौको भयो, यो चौको भयो, अनि खुट्टो फड्केर यहाँबाट फड्केर अनि भान्सा उक्लाउने हो, बसेर दिने होइन, उठेरै हो। अनि बाहिर फेरि बाहिर आउनेलाई एउटा सिन्कामा पातामा सिन्को उन्यो, अनि सिन्को र पानी बाहिर राखिदियो, अनि बाहिर राखेर गोडा धुन्छन्। अनि त्यहाँबाट आएर खाएपछि फेरि सँगसँगै निक्लेर अनि त्यो पातोको सिन्को यसरी ढुङ्ग्राएर आउँथे। अनि त्यो सिन्को भात खाएपछि त लाउनु पऱ्यो, अहिले त मदिन्जन भए, उतिखेर सिन्को लाउनलाई अनि टक्राइदिनु पर्थ्यो,
ए, सबै कुरा तयार गरिदिनु पर्ने।
तयार गर्नु भन्थ्यो। त्यति अरूकै हो के बुहारी मान्छेले, बुहारी मान्छेले, बुहारी मान्छेले।
त्यो पनि छोरी मान्छेले, छोरा मान्छेले, बुहारी मान्छेले। अब त्यो बेलामा त्यस्तो गर्नुभएको।
अहिले त जमाना उल्टो भइछ अरे क्या आमा।
उल्टो भइछ।
अहिले त छोरी मान्छेलाई छोरा मान्छेले त्यस्तो गर्नुपर्छ अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
अर्थ लाग्छ।
त्यसो भए त्यो बेला ठिक कि अहिलेको बेला ठिक?
अहिलेको ठिक भयो के अरे, अहिले यति आनन्द नै भयो, ऊ बेलाको त्यो त बुहार त बुहार त नै होइन, बुहार त नगर्ने त्यतिखेरको। भित्र बस्न पाइँदैन थियो, बाहिर कुना बस्ने हो।
तपाईँको बेलामा
अब भित्र फेरि ऊ भाँडा दैलो लाउने, अनि साँचो लाउँथे, अनि घौटे लाउँथे, आटिया जान पाइँदैन थियो बुहारी। त्यो चलन थियो। अहिले कहीँ जानु सम्मै छ, कहीँ रोक्दैन कसैले, केही गर्दैन।
समय होइन, अझ बढी छ। पख्नु म भन्छु, तपाईँको बुहारी यहाँ बाहिर बस्नु भएको छ, यो तपाईँको घरको मात्रै कुरा होइन कि हाम्रो समाजै त्यस्तो भइछ।
होइन, समाजै छ।
अहिले के भन्छन् भने आमा, तपाईँ जस्तै आमाले मलाई भन्नुहुन्छ भने हाम्रा पालामा त्यो बुहार झन् हामीले खेपियो, अब अहिले त सबभन्दा चाँडो बुहारीले खाएर ल म गएँ है आमा भनेर हिँड्छन्। उस्तै पऱ्यो भने त्यो बुहारीको भाँडा पनि सासूले मान्नुपर्छ।
उस्तै नै नउस्तै
भनेपछि जमाना उल्टो भयो।
उल्टो भयो
त्यो जमाना ठिक कि यो जमाना ठिक?
जमाना त। यो उल्टो भयो क्या, अहिलेको ठिक भयो क्या, अहिले सुख भयो क्या,
अहिले सासूहरूलाई दुःख भइछ अरे क्या, फेरि बुहारीहरूले सुख पायो अरे, सासूहरूलाई दुःख छ अरे अहिले।
सुख पाए। दुःख मान्न भएन, कसरी भयो त नि होइन। अब हामीले यसो अरे त्यहाँ उसो अरे उनका भाग्यले पाए, हाम्रो भाग्य त्यही लेखेको थियो, त्यस्तै अरियो। अहिले यिनका भाग्यले बुहारीहरू सबै, मेरी बुहारी मात्रै होइन कि सबै बुहारी संसारको सबै त्यस्तै छ।
सबैको यो। अनि यस्तो फेरि त्यो बेलामा तपाईँहरू त्यसरी नै सासूको खटन, ससुराको खटन, श्रीमानको खटनमा हुनुहुन्थ्यो।
खटनमा
अब अहिले अलिकति फ्रिडम भयो, अलिकति स्वतन्त्र भए होइन, हरेक महिलाहरूले पनि हरेक कामहरू गर्ने भयो।
पढाए, पढे, पढेपछि जाने, जानेपछि जे कुरो काम पनि उनले अर्न जाने, लाउने मान्छे भन्न आइमै जान्ने भयो नि अहिले। त्यसो भएको हुनाले तिमीहरू यसो अरे त हामीलाई दुःख दिन्छ, हामीले भनेर भएन नि त, हामी पनि हुनु पऱ्यो नि, समुद्रै हुनु पर्छ नि होइन।
त्यो अहिलेका छोरी चेलीहरूले बुहारीहरूले सुख पाएको देखाएर क्या आमा, तपाईँ त अहिले पनि 84 वर्षमा हुनुहुन्छ, सबै कुरो देखिराख्नु भएको छ होइन।
देखिरहेको छ।
यिनीहरूले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्माउन पाए त मैले नि यिनीहरूको जस्तो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन?
आउँछ आउँछ, आएर ज्ञान चाहिँ अब फर्कनु न के अरे है, अब फर्कनु मुन त आउँछ।
तर पनि मान्छेको मन हो।
किन चाँडो जन्मिएछ, ढिलो जन्मन पाएका त अहिले सुख पाउने रहेछन् नि भन्ने त आउँछ। अब जन्मियो, अब फेरि न साटेर हुन्छ न फेरेर हुन्छ, केही हुन्छ हुनु मलाई छैन।
हुँदैन।
त्यसो भएपछि जस्तो भगवान्ले दिन्छन् त्यही भगवान्कै खटनमा हिँड्ने हो। अब हामीले यसो उसो केही बोल्नु
तपाईँ बिहा गरेपछि श्रीमानसँग कति पछि बोल्नुभएको थियो?
3-4 वर्षसम्म बोलिएन।
3-4 वर्षसम्म बोल्नु भएन। अब अहिलेका फेरि त्यही अहिलेको कुरा, अहिले आफैले हेरेर रोजेर बिहा गर्छन् होइन, त्यो नयाँ हुन् कि पुराना हुन् थाहा नै हुन्न है।
थाहै हुँदैन, हुँदैन।
तपाईँको बेलामा आमाहरूले भन्नुहुन्छ श्रीमान उता आयो भने म उता लुक्थेँ, देखेपछि डर लाग्थ्यो, थर्र काम्थेँ।
डर लाग्थ्यो।
तपाईँ त बरु 17-18 वर्षमा बिहा भएको, मैले त 7 वर्ष 8 वर्ष 5 वर्षमा बिहा भएका धेरै आमाहरूसँग कुरा गरेको छु।
ल हाम्रै दिदीहरू, यहाँ बुढाका दिदीहरू एउटी यहाँ आत्तर 3 वर्ष बिहा दिनको, एउटी पुर्नचौर दिनको, 5 वर्षसम्म बिहा पनि यत्रै नबढेका। 3 वर्ष कि आमाजु बिहा गर्दाखेरि आमाले यसरी दुध खुवाएर लएर अनि घर छोडेर आउनु आएको, त्यहाँ नजिकै हो क्या। अनि भोलिपल्ट जाँदै दुध खुवाउँदै आउँदै गर्नुहुन्थ्यो अरे बजैले।
तपाईँलाई त्यसरी सानो उमेरमा बिहा गरेको ठिक लाग्छ कि अलि छिप्पिएर बिहा गरेको ठिक लाग्छ?
होइन, छिप्पिएरै अरूको बिहा ठिक लाग्यो नि।
किन होला आमा त पहिला पहिला सानो उमेरमा बिहा गर्ने?
किन किन अहिले अब त्यो त्यस्तै छ के अरे, पहिला त्यस्तो बिहा गर्ने हुन्।
अनि दिदीसँग सँगै कति वर्ष बस्नुभयो?
बस्यो,
एउटै भान्सा गरेर
धेरै वर्ष बसियो, बसियो,
धेरै वर्ष बस्नुभयो, मिलेर बस्यो भनेर त अहिले भनिसक्नुभयो है।
मिलेरै बसियो।
अनि त्यसपछि कतिको आफूले जीवनमा बुहारी भइसकेपछि, सौता भइसकेपछि, सासू भइसकेपछि कतिको दुःख गर्नु पर्यो?
चाहिएको चाहिएको दुःख गरियो नि गर्नु।
के के गर्नुहुन्थ्यो?
मेलो पातो खानापिना घाँस दाउरो सबै कुरा हो बाबु, कुट्नु पिन्नु सबै कुरा हो।
पहिला पहिलाका फेरि सासूहरू एकदमै रुखा कडा, बुहारी भनेको मान्छे नगन्ने, यो नोकर हो, यसले खान पनि पर्दैन, लाउन पनि पर्दैन, काम मात्रै गरे हुन्छ, यसले सुत्न पनि पर्दैन।
रुखा कडा काम मात्रै हो त्यो, एकदम ठिक हो बाबु। त्यो बेहोरियो क्या, हामीले बेहोरे, मैले बेहोरेँ, सबै कुरा बेहोरेँ। यो उमेर भयो आएदेखि त सबै कुरा बिहोरियो, दुःख सुख।
त्यसरी बेहोर्दाखेरि कहिले कहिले माइत गएर बासा आमासँग रुनु भयो कि रुनु भएन नि?
रोइएन बाबु, रोइएन रोइएन। जति रुनु बरु वनमा गएर रोइयो, एक्लै रोइयो, बा आमासित रोइएन। बा आमा कडा हुनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, हुच्चेट्दै लखेट्दै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले रोइएन बाबु, माइतमा गएर रोइएन।
त्यसरी जङ्गलमा एक्लै रुँदाखेरि म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त?
कहिले त बिखाएर मर्याउँदो कि गङ्गाजिया गएर मर्याउँदो कि भन्ने जस्तो नि हुन्थ्यो। किन एउटा 8 दिने मान्छे थिए मलाई, तिनै दिदी हुनुहुन्थ्यो एउटी, उनले 8 दिन्थिन् क्या। त्यस्तो बेलामा यसो नगर यसो नगर भने केही नला, बारीमा गएर दुधे मकै भाँचेर अनि ती मकै खाएर अनि ती मकै अब घर गएर गाली गर्छन् भनेर कुलो नजिक छ, अनि कुला भुत्ला खोइला बगाएर गएर सुत्यो सुत्तियो। हेर्नुहोस् न, डरले।
डरै डरले, तापै तापले।
अनि त्यस्तो बेला पनि आयो बाबु, कति दुःख हरियो कति दुःख हरियो यो शरीरले। अहिले पनि दुःख भयो भन्नुपर्ने हो कि होइन? अहिले त स्वर्ग छ नि, अहिले त दुःख भन्ने कुरो उही बिहान बेलुका पकाएर खाने र त्यही भाँडो मान्ने हो, त्यही पनि नसके यिनै बुहारीले दिन्छन्। अहिले अब सकिन्जेल किन यिनलाई पनि अब यो मेलापाता जाने बा अबेला खानुहुन्छ, यी चाँडै खानु पऱ्यो, अब जाहिरमा जानु पऱ्यो भनेर मात्रै हो, नत्र अरेर दिन्छन्।
मलाई भन्नुहुन्थ्यो क्या आमाहरूले, बिहान मध्यरातमा उठ्यो, ढिकी जाँतो गऱ्यो, पानी पँधेरो गऱ्यो, घर सफा यताउता घर धन्दा गऱ्यो, अनि फेरि केही खानु छैन है, सासूले केही दिन्नन्, अनि मेलापात हिँड्यो, अनि आयो, फेरि पानीको टाढा काँटा पानी बोकेर ल्यायो, फेरि भाँडासाँडा धोयो, कतिखेर खाना बोलाउलान् भनेर कुर्यो बाहिर, अनि यति दियो, अनि त्यसपछि सासूको तेल मालिस गर्यो, श्रीमानको तेल लायो, भो भनेर भन्दैनन्, हैरान पर्थे, त्यहीँ झुपु झुपु हुन्थे, राम्रोसित कहिले पनि निदाउन पनि पाइनँ भन्नुहुन्थ्यो क्या आमाहरूले।
यति ढिँडो एकदम ठिक, निदाइएन, पेटभरि दिने होइनन्। यति ढिँडो र यति यति भात बोकेर छेउमा राखिदिने, त्यही पनि बुढाको थालमा दिने भनेर त्यो थाल जतिखेर बाँधे पनि त्यही थालमा राखिदिने, त्यो चलन हो। त्यही खाने अनि थप्ने गर्ने चलन पनि होइन। त्यो ढिँडो निल्न जान्नेले खान्छन्, ननिल्नेले त्यही थालोमुनि राख्यो अनि त्यो जति भात छ उति खाएर हिँड्ने। त्यो सब कुरा जानेकै कुरा, बेहोरेकै कुरा हो।
यस्तो के रचामा जिन्दगी हो, त्यस्तो पनि तपाईँले भोग्नुभयो, अब अहिले यस्तो पनि भोग्नुभएछ हेर्नुहोस् त।
के रहेछ के रहेछ त, भोग्यो। अहिले त स्वर्ग छ बाबु, स्वर्ग, एकदम स्वर्ग छ। बेसीमा जम्मै 6-7 हलको मेलो थियो, उहीँ बेसीमा छ, त्यसमा जम्मै मोलै बोकेर पुर्याउने हो। यहाँदेखि त लिएको जम्मै कोदो र काउनो छर्ने हो, मकै कहीँ खाली राख्दैन थिए।
छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरा कति 8वटा भए
अनि हुर्काउन कतिवटा हुर्काउनु भयो?
हुर्काउन अहिले 3टा छोरा 2टी छोरी 5वटा हुर्काउँ।
5वटा खान। 8वटा जन्माउनु भयो, 5वटालाई हुर्काउनु भयो। तपाईँको बेलामा पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुक्खाले कहिले बस्न पाउनुभयो पाउनु भएन नि?
ओहो, पड्का बाँधी बाँधी यहाँ के अरे पेटभित्र पस्यो छ बाबु, कसेर बाहिर देखिन्छ भनेर। कति दुःख, बाहिर देखाउने चलन भएन, भित्र कसेको कसै गर्दाखेरि जन्मेका केटाकेटीको यी यहाँ त डोरो बज्यो, पड्काको डोरो। कति दुःख कति दुःख।
त्यो सुत्केरी भएको बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
ओहो भनेर साध्य छैन बाबु। केही न केहीको थोत्रो गुन्द्री थोत्रो थाउनु हो सुत्केरीमा दिने त। ओछ्यानामा त्यो फालिएको गुन्द्री दिन्थे सुत्केरीमा त।
त्यो बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
खानेकुरा त झोल पानी भनेर ज्वानाको झोल भात एक चम्चा घिउ त राखिदिन्थे, अनि त्यहाँबाट त्यो ज्वानाको झोल, दुध आउँछ भने ज्वानाको झोल खाने।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
ओहो, म त 11 दिनदेखि त्यही कमरको। असार मास, कार्तिक मास सुत्केरी हुनेले कसरी सुख पाउँछन् एउटा मान्छेले? अब बुढा अब भिसीको जम्मै पाइछ, सबै ततेर्न जानु पऱ्यो। भैँसी 3वटा 4वटा भैँसी पाल्नुहुन्थ्यो, गाई थिए, हलगोरु थिए, बाख्रा थिए। 11 दिनका दिन न्वारन नरेपछि उहाँ बारीमा गएर एक बारी घाँस काटेर ल्याएर अनि भात कसले दिन्थ्यो र खाना आफैले पकाएर खाए खाने हो, नखाए मकैको गेडासेडा उसिनिया मकै कुनाभित्र उसिन्या मकै पोल्या मकै खाएको शरीर हो यो।
त्यो तपाईँले भोग्नुभयो, आफैले बिहोर्नुभयो।
भोग्यो।
अब अहिलेका छोरी बुहारीले सुख पाएको नि आफ्नै आँखाले देख्नुभएछ।
देखिन्छ।
फेरि अब अहिलेकै कुरा गर्छु। अहिले पेटमा बच्चा बसी काम गर्दैनन्, त्यो सुत्केरी भएको बेलामा पनि त्यस्ता थोत्रा गुन्द्री थोत्रा थाउना सुत्दैनन्, बकाइदा बिस्तारा अरू बेला जस्ता बिस्तारा बस्थे त्यस्तै सुत्छन्।
गर्दैनन्, गर्दैन, सुत्दैनन् बाबु। हो,
तपाईँको बेला सुत्केरीले बार्न पर्ने, छोइछिटो गर्न पर्ने, अरूलाई छुन नहुने हुन्थ्यो।
हुन्थ्यो।
अहिले सराबर भए सुत्केरी भएको बेला चोहान उयो अरू जस्तै बेला नर्मल छ। न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिन्छ सिनको पनि भाँच्दैन।
भाँच्दैन,
यस्तो देख्दा कस्तो लाग्छ नि?
रमाइलो लाग्छ क्या। छोरछोरीलाई त नाङ्गै बनाएर हेरी यहाँ यसो गर्ने क्या कुनो भनेपछि हेरी यहाँ, अनि त्यो नाङ्गै छोरछोरी यसरी यहाँ छुइन्छ भनेर अलग्ग घौट्याइदियो। अनि उताकाले लएर अनि चुप्रेन चाप्रेन गरेर फेरि यहाँ त्यसरी घुप्लुक्क घौट्याइदियो। अनि यसो गरेर ल्याएर सुताउने हो अघि चलन।
अहिलेको त देख्दा त सपना देखे जस्तो हुन्छ।
अहिले त सपना देखियो त, अहिले त सिन्को बाँच्दैनन्। हामीले सुत्केरी हुन नसके भनेर 4 दिन 5 दिन व्यथा लाउँथ्यौँ। बडा बडा ढुङ्गा बोकेर हुन्, ढिकटी कुटेर हुन्, चाँडो हलुङ्गी हुन्छ सहिलो हुन्छ भनेर ढुङ्गा बोक्थ्यौँ बाबु डोकामा। त्यति गरेर जन्माउँथ्यौँ उतिखेर। सबैले क्या चल्ती थियो।
ती छोराछोरी हुर्काउन कति गाह्रो भयो नि।
किन नहुने नि त्यस्तो छोरछोरी हुर्काउन, त्यसै गरेर हुर्क्यो नि त।
कहिले कहिले मेलामा गएर पटुकामा मेलामा दिएको खाजा ल्याएर ती छोराछोरीलाई खुवाउनु भयो खुवाउनु भएन?
खुवाएँ, खुवाइयो। हियाउँदेको मेलो र उहाँ बिसीको मेलो, अनि उहाँ अरू खाजा खान बस्छन्। अनि हामी पड्का राखेको त्यो चिउराका गेडासेडा ल्याएर दुईवटा कोर्का यसरी राखिदियो है, डोरो ला एउटा अलिक तन्नेरी उनीले यसरी मचाउँछ क्या, दुइटै हल्लन्छ। अब मकैका गेडा कटौरा, दुईवटा कटौरा यति मकैका गेडा राखेर छोड्यो। आउँदाखेरि दिसा गरेको हुन्छ, पिसाब गरेको हुन्छ, जम्मै घसेको हुन्छ, कोर्का हुन्छ है। त्यो सबै ततेरेर पखाल पुखुल गरेर फेरि त्यही कोर्का हाल्यो। अनि तिनै फेरि तिनैलाई दियो। अनि आफू मेला गयो। उति घडी थिएन, पल्ला थिएन, हेर्नु थिएन। 8 बज्थ्यो घर आउँदा त्यो पातलको बाटो, अब आँखा देखिँदैन थियो, यसो खुट्टाले छामेर यसरी हिँड्ने हो त्यो कुला पातलोको बाटो। 4-5 चोटि भएपछि यसरी हात हातै समातेर अनि आयो। को धर्मती एउटी कान्छी बजै भन्ने हुनुहुन्थ्यो, माया मान्ने। यो साउ कसैले अर्दिँदैन त बाटामा बाल्टिनमा पानी राखिदिनुहुन्थ्यो। त्यो बाल्टिनको पानी ल्याएर अनि त्यहाँबाट ती छोरछोरी कोही यता सुतेका हुन्छन्, कोही यता सुतेका हुन्छन्। अनि त्यो बाल्टिनको पानी ल्याएर अनि तिनलाई पकाएर अनि बल्ल उठाएर तिनलाई खुवाएर आफूले खाएर जुठोहरू अरेर अनि सुत्ने हो। कतिखेर सुत्ने हो, छोटो रात छ। अनि कुट्नु पऱ्यो छ, पिन्नु पऱ्यो छ, भैँसीलाई कुँडो पानी घाँस, फेरि त्यो हलुहरू भोलिपल्ट हल फेरि त्यो हल लैहाल्छन्, बिहानै खुवाउनु पऱ्यो। तिनलाई फेरि कोदो पिनेर खोले खुवाउँथ्यौँ, त्यो खोले खुवाउनु पऱ्यो, पकाएर बेलुकै पकाएर राख्ने हो। त्यति अरेको शरीर हो बाबु। सब कति कति हुन्छ कति।
सुन्दा पनि शरीरका काँडा उम्रन्छन्।
यहाँ त के अरे र यसले त के देखिन्छ र के जानिन्छ र भन्ने गर्छन् यिनी बुहारीहरूले। अघिकाल देखेकाले पो यिनले यसो गरेछन्, हामीले पनि जानेका छौँ है। अचेलकाल देखेको छैन, भन्न हुँदैन। क्यारे क्यारे म भन्छन्, यिनै बुहारीहरू भन्छन्। सब
ती त्यसरी दुःख गरेर हुर्काएका आफ्ना छोराछोरीबाट तपाईँको मन कतिको खुसी छ नि अहिले?
खुसी छ बाबु, खुसी छ। यिनले अहिले मेरो छोरछोरीले दुःख पनि दिएका छैनन्, छोरीहरूले पनि असाध्यै माया मान्छन्, छोराले पनि माया मान्छन्।
तपाईँको मन खुसी छ छोराछोरीबाट?
खुसी छ, खुसी छ,
तपाईँको मन खुसी भयो जस्तै अहिले पनि हाम्रै यही समाजमा धेरैका बाआमाको मन दुखी छ क्या आमा बुढेसकालमा।
दुखी छ।
किन भन्दा छोरा बुहारीले जुन माया दिनुपर्ने, जुन ममता दिनुपर्ने नदिने, वास्ता पास्ता नगर्ने, कतिका छोरा बुहारीले त बाआमालाई घर पनि बस्न नदिएर आश्रममा पठाए अरे भन्ने सुन्ने देख्न पाइन्छ।
पठायो हो।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
ती कस्ता हुन्छन्, ती त राक्षसको जुनी भएका हुन्। तर मलाई त हामीलाई त अहिलेसम्म यी छोरा बुहारीले जिउ जिउ नपरोस् हो।
होइन, तपाईँलाई कहिले पनि नपरोस्, म पनि भगवान्सँग कामना गर्छु, तर त्यसरी पठाउने कस्तो मन होला?
कस्तो रुखो त्यो मान्छे आत्मा धर्म भएको मान्छे होइन बाबु, त्यो राक्षसको जुनी भएको मान्छेले त्यो बाबुआमालाई आश्रममा पठाउँछ हो कि होइन? त्यो आत्मा राक्षस भएको भएर देख्न नसहने त्यसो हो। तिनलाई पनि फेरि तिनका बाबुआमालाई त्यो आश्रममा पठाएपछि तिनका छोरछोरीले पनि बा आमालाई त आश्रममा पठायो भने तिमीहरूलाई पनि यसै अर्थ भन्छन् भन्न सिकाएको हुन्, आफैले सिकाएको हुन्।
सिकाएका, आफ्नै छोराछोरीलाई सिकाएका।
तिनले हामीलाई माया गरेर आमा बा तिनका मुखिन्जेल आमा बा भनेदेखि तिनले पनि हामीले पनि यसो गर्ने रहेछ भन्ने चिताउँछन्। तिनले ती दूर दूर अरे आएन भने तिमीले त त्यो बा आमालाई त्यसो गर्यो भने हामी पनि तिमीलाई त्यसै गर्छौँ भन्ने आउँछ होला नि। तर मलाई त अहिलेसम्म ए हाम्रा बा बुढालाई मलाई नि बुहारी अब त्यहाँ ठुली बुहारी भई कान्छी बुहारी चोका छ, भुर्जुखोला जान्छ पढाउन छोरो, यो बुहारी भई यो भयो, केही अहिलेसम्म नराम्रो कुरो गरेको छैन।
अहिले बुढाबुढी सँगै भएर बा पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, कहिले कहिले सँगै बस्दाखेरि कतिको कुरा गरेर बस्नुहुन्छ नि अहिले?
हुनुहुन्छ। कुरा त अब यस्तै दुःखको कुराहरू छ के हुन्छ हुन्छ हुन्छ।
हाँसी मजाक हुन्छ कि हुन्न? जुन
अहिले दुःख मान्ने कुरा छैन, दुःख मान्ने कुरा छैन। रमाइलो जीवनमा
जीवनमा आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
भाग्यै छ भन्नुपर्छ। अहिले हामीले दुःखी मान्नुहुन्न, यत्तिकोमा होइन, यत्तिको भएपछि हामीलाई आनन्द नै छ, भगवान्ले आनन्द राखिदिनु भएको छ भन्ने भगवान्कै ध्यान गर्ने हो, हामीलाई दुःखी छैन बाबु।
त्यसो भए हिजोका कुरा, सबभन्दा जीवनमा सबभन्दा दुःख लागेको दिन, सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
रमाइलो छ।
सबभन्दा मन दुखेर रोएको दिन, तपाईँ मन साह्रै पीडा भएको दिन,
ए त्यो त्यस्तो त कति भयो कति भयो बाबु।
त्यो मध्येमा एउटा दिन, यो दिन यस्तो भएको थियो त्यही भएर साह्रै मेरो मन दुखेको थियो भन्ने त्यस्तो सुनाइदिनु न, कुन दिन थियो त्यस्तो?
कोही दिनमा भयो होला नि बाबु, भयो नि। त्यसरी नभए बारीको मकै भाँचेर खाएर सुत्तियो, साथी भएर अर्ती दिने मान्छे भएर यसो यसो अरम भनेर एउटा मचाउने मान्छे पनि चाहिँदो रहेछ, अर्ती दिने मान्छे पनि चाहिँदो रहेछ बाबु। यो त्यस्तै भएर अहिले एउटी सुधार्ने बहेर मरिगयो फुलमाया भन्ने, अस्ति आयो 4-5 दिन भयो है। त्यस्तै टेको दिने मान्छे भएका जाँदा जान्नु हो नि भन्ने जस्तो लाग्छ कि। त्यस्तो बेलामा यदि त्यो अर्ती दिने मान्छे टेको दिने मान्छे समात्ने हाँगो न टेक्ने अखेटो भने जस्तो समात्ने हाँगो भयो भनेदेखि त्यसलाई आउँदो रहन्छ भने जस्तो लाग्छ क्या।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पऱ्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? यो दिन मेरो मन साह्रै खुसी भएको थियो भन्ने दिन,
है होइन बाबु, त्यो अहिले हाललाई सधैँ खुसी छ
तर त्यो पनि यो दिन अलि बढी खुसी भएको थिएँ भन्ने हुन्छ नि। कोही कोही आमाले मलाई छोरा पाउँदा खुसी भएको थिएँ भन्नुहुन्छ, कोही कोहीले छोराको बिहा गर्दा खुसी भएको थिएँ भन्नुहुन्छ।
होइन। खुसी भन्ने हो भने बाबु पहिला यो मेरो ठुलो छोरो त्यहाँ छ, ठुलो छोरो जन्माँदा त्यो छोरो जन्माँदाखेरि लौ छोरीले छोरो पायो भनेर माइती सबै आएर बोलाएका हुन्। त्यतिखेर बुढाले अलिकति हेला गर्नुभयो र बाहिरै जन्म्यो, यो कहाँ गएर मर्छे कहाँ गएर क्यार्छे भनेर पाखाकाले हेरेर भित्र ल्याएर हुलेका हुन् यो छोरो जन्माउँदा। त्यतिखेरको खुसी भएको मन हो।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लान चट्टीपट्टि भयो भने के सोचेर भन्नुहुन्छ नि?
त्यस्तै त्यस्तै सोचिन्छ,
ए हिजोका कुराहरू छ।
हिजोका कुरा आउँछन् आउँछन् बाबु।
आफ्ना पालामा गीत गाउने नाच्ने कति गर्नुभयो?
गरियो बाबु, नाच्ने गाउने हिँड्ने डुल्ने कति हरियो कति हरियो
कस्ता प्रकारका गीत गाउनुहुन्थ्यो नि?
बिर्सियो बाबु।
त्यसो भए तपाईँलाई तपाईँका पालाका गीतहरू मनपर्छन् कि अहिलेका गीत मनपर्छन्?
उति अहिलेका मन पर्दैनन् बाबु, अहिलेका मन पर्दैन।
अब इच्छा के छ नि? इच्छा, अब इच्छा
अहिलेको इच्छा यत्तिकैमा जान पाए हुँदो भन्ने इच्छा, अर्थ केही छैन बाबु।
हामी जन्मेकै मर्नको लागि हो।
हो
एक दिन तपाईँ नि मर्नुहुन्छ, एक दिन म नि मर्छु, होइन? जहिलेसम्म लेखेको छ त्यो दिनसम्म बाँचिने हो।
बाँचिन
त्यसको अलावा अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए भन्ने छ कि छैन नि?
छैन छैन। अब हामीलाई त्यो अब उल्टो पाल्टो पनि देख्न नपरोस्, केही पनि नपरोस्, यत्तिकैमा यसै सबै राम्रो छ, सबै देखेरै खुरुक्क लैदिए त्यही छ बाबु। अब केही अर्थ केही छैन, अब चिन्ता केही छैन।
हुन्छ त नि आमा, तपाईँका यत्रा 84 वर्षका कुरा एकछिन यहाँ सोफामा बसेर गरे त के सकिन्थ्यो?
के सकिन्थ्यो के सकिन्थ्यो।
बाबाको कुराकानी आजभन्दा एक वर्ष अगाडि ल्याएको थिएँ, त्यतिखेर तपाईँलाई भेट्न पाइनँ है। अनि त्यसपछि बिचमा के के भयो, अनि अलि अस्ति नैदेखि त तपाईँकै बुहारीसँग कुरा भएको थियो मेरो।
यही बुहारीसँग।
उहाँसँग कुरा भएको थियो। अब मेरो आमाको पालो कहिले अब बल्ल आउनु लाग्यो सर भन्नुभएको थियो। अनि यो असारको अलि सुरुमा ज्येष्ठको लास्टतिर कहिले एकचोटि म आउँछु म्याडम भनेको थिएँ। त्यतिखेर यो असारमा सकेसम्म नआइदिनु सर, अलि पछि आइदिनु, 2-3 हप्ता पछि आउनु, यतिखेर यताउता अलि रोपाइँ सोपाइँको चाप हुन्छ, अनि असारको लास्टतिर फुर्सदमा गरौँला नि सर भन्नुभएको थियो। अनि आज बिहान उहाँसँग हिजो बेलुका कुरा भयो, ल म भोलि आउँछु भनेको थिएँ।
भने कि हुन् बुहारी। 9 बजे आउनुहुन्छ अरे आमा, कहीँ नजानु होला भन्ने भनेको थिएँ। अनि
अनि बिहान फेरि म 9 बजे नआउने भएँ, अलि ढिलो आउने भएँ, 9 बजे अन्त जाने भएँ भनेर भनेको थिएँ। ल हुन्छ आमा, तपाईँकै बुहारीको माध्यमबाट तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
ल एकदम
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
एकदमै बाबुसँग गफ गर्दाखेरि मलाई कति रमाइलो लाग्यो, कति रमाइलो लाग्यो, फेरि फेरि नि भेटौँ।
मन खुसी छ भन्नुभयो, अझै खुसी हुनुहोला।
खुसी छ, खुसी छ बाबु।
स्वास्थ्य आमाको सधैँभरि राम्रो होस्, म
राम्रो यति बेरलाई भनौँ न ठिकै छ भन्नुभयो।
सधैँ सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु। 84 वर्षको आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
एकदम भने जस्तै होस्, फले जस्तै फुलोस्, हिँड्न ठेस नलाओस्, केस नझरुन्, सबै सधैँ सधैँ आनन्द यस्तै भएर हिँड्न होस् बाबुको मेरो आशीर्वादले भने जस्तै फल्छ बाबु। जे होस् म 84 वर्षकी हुँ।
ल आजलाई छुट्छु आमा, नमस्ते।
ल त नि बाबु, ल ल नमस्ते बाबु, ल।